अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्र अप्ठ्यारोमा परेका बेला ठूला दलहरूबीच संवाद र साझा प्रयासका माध्यमबाट मुलुकलाई सहजता प्रदान गर्नुपर्ने बताएका छन्। संविधान जारी हुने समयमा कंग्रेससँग सहयात्राका लागि एमाले नै प्रस्ताव गरेको स्मरण गर्दै कंग्रेस संवादमा आउँदा आफूहरू कहिल्यै पनि पछि नहटेको उनको भनाइ छ। मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरपालिकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा अमात्यको घरको पर्खाल भत्काएको छ। आज ललितपुर महानगरपालिका 10 चाकुपाट स्थित अमात्यले सम्पदाको जग्गा मिचेर पर्खाल लगाएको भन्दै महानगरपालिकाको टोलीले डोजर लगाएर भत्काएको हो। मन्दिरको जग्गा मिचेर पर्खाल बनाइएकाले भत्काइएको महानगरले जनाएको छ। त्रिभुवन राजपथको नाघढुंगा-नौबिसे सडक खण्ड 2 दिन रातको समयमा बन्द हुने भएको छ। नौबिसे खोला पुलमा काम गर्न सहजीकरणका लागि आज भोलि राति 10 बजेदेखि बिहान 3 बजेसम्म सडक बन्द गर्न लागि धादिङ प्रहरीले जानकारी दिएको छ। एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक सबै सवारी साधनको आवागमन रोकिने प्रहरीले जनाएको छ। लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट नहुँदा उपचार सेवा प्रभावित भएको छ। 11औं तहको डाक्टर कार्यरत हुँदाहुँदै 10औं तह नियुक्त गर्नु कानुन विपरीत हुने भन्दै अदालतले काममा रोक लगाएपछि अस्पतालको सेवा प्रभावित बनेको हो। डाक्टर विष्णु गौतमको निवेदनमा सर्वोच्चले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाललाई काम नगर्न अल्पकालीन अन्तरिम आदेश दिएपछि अस्पतालको काम प्रभावित भएको हो। राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारले संसदको प्रत्यक्ष प्रसारणमा साङ्केतिक भाषाका लागि दोभाषे राख्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभा बैठकको शून्य समयमा उनले संसदको गतिविधिबाट नेपालका हजारौं बहिरा समुदाय वञ्चित भएको भन्दै तत्काल संसदमा भएका गतिविधिलाई साङ्केतिक भाषाका लागि दोभाषे राख्न माग गरेका हुन्। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले नेपालको संविधान संशोधन गर्नु आवश्यक भएको बताएका छन्। बुधबार नेपाल प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले संविधान कार्यान्वयन हुन नसकेर दुर्भाग्यपूर्ण स्थिति आउन नदिन संविधान संशोधन गर्नु आवश्यक रहेको बताएका हुन्। सरकार परिवर्तन केवल मन्त्री बनाउनका लागि मात्रै नभई जनतामा देखिएका असन्तुष्टिलाई सम्बोधन गर्ने गरी हुनुपर्ने उनको भनाइ छ। नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई फाइल खोल्ने धम्की नदिन चेतावनी दिएका छन्। राष्ट्रिय सभा बैठकमा उनले गृहमन्त्रीले कंग्रेसलाई फाइल खोल्ने धम्की दिइरहेको भन्दै फाइल खोल्ने धम्की नभई फाइल भए खोल्न आग्रह गरेका हुन्। दुई धोका खाएका नेकपा एमाले र नेपाली कंग्रेस मिलेर बनाएको सत्ता समीकरण उन्नति, प्रगति र विकासका लागि भएको दाबी समेत उनको छ। पोखरा महानगरपालिका 5 0 किलोमा रहेको एनएमबी ब्याङ्कको एटिएम फुटाउन खोज्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको सिद्धलेक गाउँपालिका 3 घर भएका 23 वर्षीय रूपेश नेपाली छन्। उनले मंगलबार दिउँसो 2:30 बजेको समयमा 0 किलो स्थित एनएमबी ब्याङ्कको एटिएम मसिन फुटाएर रकम चोर्न खोजेका थिए। राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीका पूर्व सदस्य रवि थापाको छुरा प्रहारबाट मृत्यु भएको छ। एक समूहको छुरा प्रहारबाट घाइते भएका बुटवल 7 निवासी 36 वर्षीय उनको उपचारका क्रममा मृत्यु भएको हो। उनीमाथि गत जेठ 2 गते बुटवल कालिका नगरस्थित एक रेस्टुरेन्टमा छुरा प्रहार भएको थियो। हेटौँडा महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका दुई सडकलाई नमुना सडक बनाउने भएको छ। हेटौँडा 4 स्थित रजत जयन्ती र हेटौँडा 7 र 8 को सिमानामा रहेको सडकलाई नमुना सडक बनाउन लागि हो। सहरी विकास मन्त्रालय अन्तर्गत एकीकृत सहरी पूर्वाधार विकास कार्यक्रम मार्फत ती दुवै सडकलाई नमुना सडकको रूपमा निर्माण गर्न लागि हेटौँडा उपमहानगरपालिकाले जनाएको छ। उतार चढावका बीच सेयर बजार परिसूचक नेप्से आज 3.79 अङ्कले बढेर 2104.22 बिन्दुमा पुगेको छ। आज 314वटा कम्पनीका 1 करोड 71 लाख किता सेयर 5 अर्ब 8 करोड रुपैयाँमा खरिद बिक्री भएका छन्।
आज सबैभन्दा धेरै मञ्जुश्री फाइनेन्स कम्पनीको 23 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको छ। आज छापावाला सुन तोलामा 1,42,700 र तेजाबी सुन 1,42,000 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1,825 रुपियाँ पुगेको छ। ब्राजिल महिला फुटबल टोलीकी कप्तान मार्टाले छैटौं पटक पेरिस ओलम्पिक खेल्ने भएकी छिन्। ब्राजिलका लागि सबै समयकी सर्वाधिक गोलकर्ता समेत रहेकी मार्टा पेरिस ओलम्पिकका लागि टोलीमा छनौट भएसँगै उनले छैटौं पटक ओलम्पिक खेल्ने भएकी हुन्। 38 वर्षीय मार्टाले यही वर्ष अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने घोषणा गरेकी छिन्।
खास खास खबरको साथमा।